पूर्ण मिडियाकर्मी आदरणीय व्यक्तित्वहरू सबैमा हामी रङ्गभूमि एकाडेमी लगायत यो कुमार मामा नाटक टिमको तर्फबाट एकमुष्ट हामीले अभिवादन तथा नमस्कार टक्राउन चाहन्छौँ। नमस्कार। धेरै बोल्न त आउँदैन, बोल्ने बानी पनि छैन र अझ बढी मिडियाकर्मी भनिसकेपछि चाहिँ त्यसै त्यसै गली जान्छ अनि बा बिग्रिने पो हो कि चिप्लिने पो हो कि भन्ने हुन्छ।
सागर यता आऊ न,
यहाँहरूले पक्कै पनि मिलाएर बुझिदिनुहुन्छ भन्ने अपेक्षा पनि राखेका छौँ।
नाटक भएन नि।
आभार व्यक्त गर्दै आगामी दिनमा हामी कहाँसम्म पुग्छौँ त्यो हामीलाई थाहा छैन, तर काम गर्ने कोसिस गरिरहेको छौँ। र यो नाटक चाहिँ हामीले गर्ने तयारी गर्दै गर्दाखेरि सायद हामीले व्यवस्थापनको पक्षबाट पुर्याउन कतिपय कुराहरू पुर्याउन सकेनौँ। किन भन्दाखेरि हामी अलि नाटकलाई अलि राम्रो बनाउँ न त भनेर जोडिँदा जोडिँदै जोडिँदा जोडिँदै यतैपट्टि बढी भुलिएछौँ हामी। र जसरी हामीले सबै माझ पुर्याउनु पर्थ्यो त्यो पुर्याउने हामीमा त्यो ल्याकत ताकत रहेन अहिले पछिल्लो समयमा आउँदा। यसमा चाहिँ हामी माफी चाहन्छौँ र तपाईँहरूलाई इन्फर्मेसन गराउँदाखेरि पनि सम्म पनि अझ बढी चाहिँ हामीले लेट इन्फर्मेसन गरायौँ, त्यसको लागि हामी एकदमै हाम्रो टिमै सबै टिम नै क्षमा प्रार्थी छौँ। अनि अर्को कुरा चाहिँ यो नाटक हाम्रो आदरणीय व्यक्तित्व नेपाल पत्रकार महासङ्घको जिल्ला अध्यक्ष, सुनसरी जिल्ला अध्यक्ष जनकऋषी राई ज्यूको कथा सङ्ग्रह बस्तीभित्रको कुमार मामा कथालाई नाट्य रूपान्तरण गरेर नाटक मञ्चनको तयारीमा केन्द्रित भएको छौँ। यो नाटक मञ्चनको क्रममा प्रत्यक्ष अप्रत्यक्ष सहयोग पुर्याउनु हुने सबैलाई हामी यहीँबाट धन्यवाद आभार व्यक्त गर्न चाहन्छौँ। र विशेष गरेर मलाई एउटा कुरा के थाहा छ भन्दाखेरि धरानको नाटक हामी नाट्यकर्मीहरू नहुँदाखेरि पनि तपाईँ कलमवीर मिडियाकर्मीहरूले नै उठाइदिनु भएको भन्ने कुरा हामीले बिर्सेको छैनौँ। र मलाई र म पनि यहाँ अहिले बसेर बोल्दैछु, यो सायद तपाईँहरूले करेक्सन नगरिदिनु भएको भए, तपाईँहरूले नजोडिदिनु भएको भए सायद म रङ्गकर्मी भनेर अथवा नाटक गर्ने साहस बोकेर यहाँ उपस्थित तपाईँहरूको अगाडि बोल्दै हुँदिनँ थिएँ हो जस्तो लाग्छ मलाई। जति बेला नाटकको ठुलो ग्याप थियो अथवा नाटक हिजो स्वर्णिम चाहिँ युग नै मनाइराखेको हामीले इतिहास सुनेको छौँ, सायद त्यो इतिहास त हामीले बल्झाउन सक्दैनौँ होला। धेरै कुरा त यहाँहरूले पनि बुझिहाल्नुहुन्छ र बुझी पनि राख्नु भएको छ। र पटक पटक तपाईँहरूले कुनै न कुनै माध्यमबाट न्युज बनाएर, लेख बनाएर अथवा विभिन्न माध्यमबाट नाटक किन सुस्तायो त भनेर झकझकाइराख्नुभयो। त्यो झकझकाइको कारणले गर्दाखेरि हामी नाटक गर्न चाहने मान्छेहरू सायद त्यो झकझकाइले गर्दा अलिकति जोडियौँ होला र त्यसै स्वरूप तपाईँहरूको यो जागरणको कारणले हामी यहाँ छौँ। र अब तपाईँहरूलाई हामीले हाम्रो आग्रह यो हो, हिजो जगाएर यहाँसम्म ल्याइदिनु भयो, अब कहाँसम्म पुर्याइदिनुहुन्छ हामीले त्यो सुम्पिन चाहन्छौँ यहाँहरूमा। र धेरै कुरा त अब मलाई पनि बोल्न आउँदैन, जान्दिनँ पनि होला, यो मिलाएर सुनिदिनुहुन्छ भन्ने पनि लाग्छ। र यो नाटक गर्दै गर्दाखेरि चाहिँ योभन्दा अगाडि पनि हामीले सायद यही स्टेजबाट हो, अर्को नाटक गर्दाखेरि चाहिँ हामी व्यवस्थित नाटकघरमा नाटक गर्छौँ भनेर चाहिँ म आफै पनि हो त्यो गर्न पाऊँ भन्ने चाहिँ अपेक्षा र बाचा पनि गरेका थियौँ। सायद त्यो विविध कारणले हुन पुगेन होला। फेरि पनि यही ठाउँमा आएर यही कुरा गरिरहँदाखेरि सायद अलि नसुहाउला भन्ने पनि लाग्ला, तर अवश्य नाटकघर चाहिन्छ भन्ने चाहिँ छ हामीमा। त्यसो भन्दाखेरि सायद हामी यति दुःख पाउँदैनथ्यौँ होला भन्ने पनि छ। र यो बिचमा हामीले नाटक गर्ने क्रममा हामी चाहिँ सबैजना सबै कलाकारहरू भेला भएर काम गरिरहँदाखेरि हाम्रो आदरणीय व्यक्तित्व आदरणीय दाई विक्रम सिंह थारू, रोहित सर नमस्कार आइपुग्नु। त्यसै गरी हाम्रो रुरु पोखरेल सर हामीमा आएर यो नाटकलाई अझ मजबुत बनाउनको लागि, अझ चाहिँ होइन नाटकलाई कसरी गर्न सकिन्छ एउटा फर्ममा ढाल्नको लागि उहाँहरूको ठुलो हात र अनुभव सेयरको कारणले गर्दाखेरि पनि हामी आज तपाईँहरू माझमा आएर हामी नाटक गर्दैछौँ है भन्नको लागि नहिचकिचाइकन बोलिरहेको छौँ। र हाम्रो चाहना पनि त्यो पनि हो र चाहिँ आउने दिनमा नाटक सहज ढङ्गले गर्न पाऊँ भन्ने पनि हो। र यो बिचमा चाहिँ अब मैले भन्नै पर्ने कुरा चाहिँ नाटक कुमार मामा आदरणीय दाई जनकऋषी दाईको कथा सङ्ग्रह बस्तीभित्रको कुमार कथालाई नाट्य रूपान्तरण गरेर नाटक मञ्चनको तयारीमा आउँदै गर्दाखेरि चाहिँ हामीले जति चाहिँ सुनाउनु पर्थ्यो सबैको कानमा त्यो सुनाउन सकेनौँ। त्यसमा चाहिँ हाम्रो पनि गल्ती छ कतिपय कुरा चाहिँ। र हामी यहीँबाट आग्रह पनि के गर्न चाहन्छौँ तपाईँहरू मार्फत भन्दाखेरि जसरी हिजो नाटक प्रति तपाईँहरूको अथवा चाहिँ न्यानो साथ थियो, त्यो साथ र तपाईँहरूले अपेक्षा गरेको जति पुर्याउन नसकौँला तर कोसिस गरिरहेको छौँ। हामी अब यो 17 गतेबाट भन्दा।
17 गतेबाट हामी निरन्तर मञ्चनमा छौँ र यो सबैलाई हामी हाम्रो टिमकै तर्फबाट र चाहिँ नाटक कुमार मामा हेरिदिन हुन अथवा चाहिँ आएर यो सभागृह हलमा आएर हेरिदिएर सल्लाह सुझाव सँगसँगै प्रतिक्रिया के के छ अथवा गालीसहित दिए पनि हामी सुन्न र एक्सेप्ट गर्न तयार भएर हामी बसेको छौँ। सबैलाई निमन्त्रणा चुले निम्तो भन्न चाहन्छौँ। र यो केही अब ठुलो ठुलो चाहिँ कार्यक्रमहरू पनि यही बिचमा भइराखेको र इक्जामहरू पनि यही बिचमा भएको कारणले गर्दाखेरि कतिपय ठाउँहरूमा हामी पुग्न सकेनौँ होला। त्यसको लागि चाहिँ आज यहीँ मार्फत यहाँहरू मार्फत चाहिँ हामीले सबै माझ पुगोस् भन्ने एउटा अपेक्षा पनि राखेको छौँ। र मनै जितेर भन्दाखेरि चाहिँ निकै बढी हल्ला चाहिएको रहेछ हामीलाई, हल्ला गरिदिनु होला भन्ने पनि हो। र यसरी तयार पारिएको छ यो चिज चाहिँ। र नाटकको विषयमा मैले धेरै विषयवस्तु भन्न चाहिनँ। अनि यो नाटक एउटा रैथाने विषय अथवा चाहिँ भुइँ मान्छेहरूको कथालाई लिएर तयार पारिएको छ। बाँकी विषयवस्तुहरू धेरै विषयवस्तुहरू नाटकबाट पनि हेरेर बुझ्न सकिन्छ र हामीले कोसिस गरिरहेका छौँ। र यो बिचमा म केही यो नाटक गर्ने सन्दर्भमा हामीले केही तिता मिठा सँगसँगै अब आगामी दिनमा सँगसँगै हाम्रो चाहिँ कसरी बन्दैछ अथवा के गर्न सकिन्छ भन्ने सन्दर्भमा अथवा नाटकको विषयमा अलिकति राखिदिनु हुनको निमित्त अग्रज दाई विक्रम सिंह थारूलाई अनुरोध गर्छु।
अन्तिम पटक चाहिँ मैले यहाँनिर यही सभागृहमा चाहिँ राइस विद्रोहीको कविता मञ्चन गरेको थिएँ, जिन्दगी के थियो, इन्द्रधनुषी सपना अरे है।
इन्द्रधनुष।
अनि त्यो बेलामा चाहिँ तपाईँको राज्यले भनौँ या खै कसले भनौँ होइन, नाटकलाई चाहिँ त्यो बेलासम्म भनौँ न, त्यसपछि म काठमाडौँ गएँ, अनुत्पादक क्षेत्र भनेर लगभग लगभग कुनै किसिमको सहयोग हुँदैन थियो होइन। अनि आज फेरि विविध कारणहरूले म फेरि आफ्नै घरमा आइपुगेँ होइन। अनि अहिले आउँदाखेरि चाहिँ यहाँनिर तपाईँको करोडौँ लगानीमा चाहिँ नाटकघर बन्दैछ होइन। अनि थाहा छैन अब उहाँहरूले यो एउटा अभिव्यक्तिको माध्यमलाई एउटा कसरी सशक्त रूपमा फेरि देख्नुभयो होइन। नाटक चाहिँ एउटा सबैलाई चाहिने चिज हो भनेर चाहिँ अनुभूत गर्नुभयो होइन। त्यसमा चाहिँ राज्यकै अब लगानी हुँदैछ, ठुलो लगानी होइन। तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि अब भोलिको दिनमा फेरि त्यो हलले पनि यस्तै दुर्दशा होइन भोग्न नपरोस् होइन। सबैभन्दा पहिले चाहिँ रङ्गकर्मीहरूमा पनि लगानी हुनु पऱ्यो होइन, उहाँहरूको स्कुलिङमा होइन, किनकि यो चाहिँ सिक्नुपर्ने कुराहरू धेरै छ यहाँनिर होइन, थिएटरमा होइन, नाटकमा चाहिने चिजहरू। त्यसमा लगानी भएन भने फेरि त्यो पनि अब तपाईँको खाद्य संस्थानको गोदाम जस्तै हुन्छ भोलि गएर। अनि अब यही हेरौँ न, यसको खोइ कसले व्यवस्थापन हेरिरहेको छ, आजको दिनमा हेर्दाखेरि विरक्त लाग्छ होइन। अनि नाटकको चाहिँ तपाईँको स्टेज पनि अब आधारभूत कुराहरू हुन्छ, अब कसले हेरिरह होइन, त्यत्रो लगानी भोलिको दिनमा मलाई चिन्ता पनि लाग्ने क्या। त्यति पैसाले हामीले एउटा राम्रो हलै बनाउन सक्थ्यौँ होइन, एउटा राम्रो नाटक हुने होइन। काठमाडौँमा तपाईँको त्यो खालको एउटा कल्चरै सुरु भइसक्यो होइन। विराटनगरमा छ, विभिन्न यो पूर्वाञ्चलको विभिन्न सहरमा चाहिँ एउटा रङ्गमञ्च बन्ने, हल बन्ने होइन, खुल्ला रङ्गमञ्च बन्ने चाहिँ तपाईँको होडबाजी जस्तै चलिरहेछ होइन। अब त्यही क्रममा धरान पनि अगाडि बढिरहेछ, तर अब दुःख लाग्ने चाहिँ रङ्गकर्मीहरूमा चाहिँ विशेष फोकस नै छैन क्या। उनीहरूले भन्नुपर्ने कुरा त नाटकले नै हो होइन, नाटकै राम्रो भएन, रङ्गकर्मी नै भएन भने भोलिको दिनमा त्यो पनि एउटा भाषण गर्ने ठाउँ मात्रै हुन्छ होइन। हामीले कलात्मक नाटकहरू हेर्न पाउँदैनौँ होइन। थाहा छैन मलाई, अब हायर गरेर बाहिरबाट लिएर आएर गर्नु खोजेको हो कि होइन। अब स्थानीय स्तरबाट यहीँको चाहिँ कला संस्कृतिलाई चाहिँ एउटा अभिव्यक्तिको माध्यम हो नाटक, नाटकबाट चाहिँ जोगाउन खोजेको हो भनेदेखि चाहिँ रङ्गकर्मीहरूमा चाहिँ विशेष लगानी हुनै पर्यो, नत्र भनेदेखि भोलि त्यो तपाईँको एउटा गोदाम घर हुन्छ, त्योभन्दा अरू केही हुन्न। अरू त के भन्नु, म पनि यहाँनिर जोडिएँ, खुसी लाग्यो। अब यो नाटकको बारेमा तपाईँको धेरै कुरा अघि विष्णु भाइले पनि भनिसकेको छ होइन। म पनि आएर जोडिएँ, अब जानेको कुराहरू केही सेयर गरेँ होइन। त्यही हो सबैभन्दा ठुलो कुरा चाहिँ आग्रह भनेको चाहिँ नाटक हेर्न आइदिनुहोस् होइन, यहाँहरूको सल्लाह सुझावहरू लिएर अगाडि बढ्ने हो होइन। त्यति नै हो, धन्यवाद। अरू केही छ छुटेको?
त्यस्तो के होला र?
अब हामीलाई खासै बोल्न आउँदैन, अभिव्यक्तिको माध्यम भनेकै अब यही भयो होइन।
फ्लोर ओपन, फ्लोर ओपन घोषणा गरिदिनु त, फ्लोर ओपनको सब।
र हामी चाहिँ यो नाटक, धन्यवाद दाजुलाई। दाजुले लगभग रुरु सर अनि विक्रम दा, हामी बिकुदा बिकुदा भन्नुमा चाहिँ होइन, एकदमै आदरणीय व्यक्तित्व। उहाँहरूसँग काम गर्दाखेरि हाम्रो टिम, जस्तै यो नाटकको टिम छौँ, नाटक काम गर्दाखेरि साँच्चीकै आर्ट यसरी पनि गर्न सकिने रहेछ है भन्ने महसुस पनि भयो। नाटकमा अत्याधिक बढी आर्टहरू युज हुँदो रहेछ, जस्तो चाहिँ धेरै कुराहरू चाहिँ संयोजन अब चाहिँ विभिन्न खाले कलालाई एकै ठाउँमा समेट्न सकिन्छ भन्ने भावलाई पनि हामीले यहाँ जोड्न खोजेको छौँ दाहरूको मार्फत। अनि अर्को कुरा चाहिँ मलाई के लाग्छ भन्दाखेरि अघि हाम्रो विक्रम दाजुले भन्दै गर्दाखेरि यो विषयवस्तु आज मात्रै लागेको होइन, पहिला पनि दाइले भन्नुहुन्छ, जस्तो तपाईँहरूले हिजो नाटककर्मीहरूले नाटक नगरिरहँदाखेरि जति बेला नाटक हुनुपर्छ नाट्यकर्मीहरू कहाँ गयो भनेर अथवा कुनै न कुनै माध्यमबाट चाहिँ लेखहरू लेखेर झकझकाइरहँदाखेरि, सचेत गराइरहँदाखेरि र हामी आएर जोडिँदाखेरि सायद हिजोको युग र अहिलेको युग पनि उत्तिकै उत्तिकै बराबरी नै सिमिलर नै देखिन्छ जस्तो लाग्छ मलाई। किन भन्दाखेरि सायद त्यो अपग्रेड हुन सकेन कि अब हामी कसरी हुन्छौँ भन्ने प्रश्न त हामीमै छ होला। त्यसको उत्तर पछि कहाँ न कसरी सम्बन्धित ठाउँबाट आउला पक्कै त्यो अपेक्षा पनि छ। र अर्को कुरा पहिला पनि हामीले के भन्थ्यौँ भन्दाखेरि धरानमा हामी थोरै रङ्गकर्मीहरू छौँ अथवा रङ्गकर्मी बन्न चाहने मान्छेहरू, इच्छा भएको मान्छेहरू छौँ र चाहिँ अहिले चाहिँ सामूहिक काम गर्नुपर्छ रङ्ग संस्थाहरू तत्त ठाउँमा रहे पनि होइन, किन भन्दाखेरि चाहिँ अनि मात्रै विकास हुन्छ भन्ने हिसाबले हामी यहाँ चाहिँ सबै ग्रुपको लगभग होइन मोक्ष टिमको चाहिँ भाइहरू हामी सबैजना चाहिँ एक ठाउँ बसेर काम गर्नुपर्छ र यो दुईवटा टिम मात्रै तिनवटा टिम मात्रै नभएर जति पनि कलाकर्मीहरू छ सबै एकै ठाउँमा हुनुपर्छ, त्यो नै मात्रै एउटा कलाको थलो हुन्छ भन्ने बुझाइ रह्यो हाम्रो। त्यस कारणले हामी त्यसरी प्रयास पनि गरिराखेको छौँ। र दोस्रो कुरा चाहिँ यो नाटक हामीले अब घोषणा नै गरौँ भन्ने लाग्यो होइन त।
हो नि होइन,
र हामीले लामो सार्दै सार्दै विभिन्न प्राविधिक कारणले गर्दाखेरि सार्दै सार्दै हामी 17 गते पुग्यौँ। 17 गते चाहिँ 100% कन्फर्म नै गर्ने भयौँ। सोह्रै आना 17 गते 4 बजेदेखि हामी औपचारिक रूपमा नाटक घोषणा गरेर अगाडि मञ्चनमा जाँदैछौँ। यो टिमले यतिन्जेलसम्म हामीले जे जे गऱ्यौँ त्यो त्यहीँ देखिनेछ भन्ने लाग्छ। र यो नाटकलाई फेरि पनि मैले दोहोऱ्याउन चाहेँ, यो नाटक चाहिँ आदरणीय दाई जनकऋषी राई, नेपाल पत्रकार महासङ्घको सुनसरी जिल्ला अध्यक्ष, उहाँको कथा सङ्ग्रह बस्तीभित्रको कुमार मामा कथालाई नाट्य रूपान्तरण गरेर नाटक मञ्चनको तयारी गरिरहेको छौँ। र यो मञ्चनको क्रममा हामीले यसलाई अझै बनाउनको लागि आदरणीय दाई विक्रम सिंह थारू, चाहिँ रुरु पोखरेल सर लगायत हाम्रो टिमले एक खालको कोसिस गरेको छौँ। यो कस्तो भयो भन्नको लागि चाहिँ हामी सबैजनालाई यो जति पनि यहाँहरू मार्फत नै हामीले पुर्याउन नसकेको, तपाईँहरूको कानसम्म पुर्याउन नसकेको, आँखासम्म पुर्याउन नसकेको कुरा चाहिँ यहाँहरू मार्फत नै हामी पुर्याउन चाहन्छौँ। र यो फागुन 17 गते चाहिँ मे के भयो,
के होइन मे 1 हो,
मे 1लाई पारेर हामी नाटकलाई लिएर आउँदैछौँ, मञ्चन गरिरहेको छौँ। त्यसो भन्दा सबैलाई चाहिँ हाम्रो टिमको तर्फबाट र सबै खाले मार्च हो, सरी सबैलाई यो धरान आर्ट सभागृहको हलमा नाटक हेर्न उपस्थित भइदिनु हुनको निमित्त हाम्रो टिमको तर्फबाट चुली निमित्त गर्न चाहन्छु।
मार्च हो, मार्च हो, मे 1 चाहिँ होला होइन।
यही हलमा।
हजुर, यही हलमा।
फ्लोर ओपन पनि गर्नुहोस् न, अब इन्टरेक्सन गरौँ न।
यही ध्वस्त प्राय हलमा।
फ्लोर ओपन गरेर अब चाहिँ प्रश्नावलीमा जाउँ न।
र अब चाहिँ यहाँहरूले जस्तो यहाँहरूलाई लागेको विषय अथवा चाहिँ आदरणीय दाई अब हर्ष सुभाष दाई यहीँ हुनुहुन्छ,
नमस्कार।
सबै अब मैले तपाईँहरूले नै यहाँसम्म ल्याइदिनु भएको छ, अब कहाँसम्म लगिदिनुहुन्छ यहाँहरूकै हातमा छ भन्ने पनि छ। हाम्रो चाहिँ त्यो छ सबैजनाको। र यहाँहरूले केही यो नाटकबारे अथवा चाहिँ केही प्रश्नहरू हामीमाथि छ भने अथवा चाहिँ केही सुझावहरू छ भने यहाँहरूले ओपनली राख्न सक्नुहुन्छ, त्यसको लागि फ्लोर ओपन गरिदिन चाहन्छु।
साथीहरू एउटा फोटो पनि खिचौँ कि अलिक पछाडिबाट आइदिउँ न भाइ।
पहिलो निदो गरेको छौँ, त्यस पछाडि के हुन्छ हामीलाई थाहा छैन। र अर्को कुरा चाहिँ नाटक चाहिँ हामी औपचारिक जसरी नाटक सुरु हुन्छ त्यसरी नै हामी त्यस्तो ठुलो तामझाम गरेर भन्दा पनि नाटकलाई सर सुरुवात जसरी इन्ड जसरी हुन्छ त्यही ढङ्गले चाहिँ गर्छौँ।
ल खिच भाइ केटी।
ठुलो औपचारिक भन्ने पनि होइन, तर आएको अतिथिहरूलाई सम्मानपूर्वक स्वागत गर्दै हामी नाटकलाई सुरु गर्छौँ। त्यसरी सम्मानपूर्वक फेरि विदाई पनि गर्छौँ।
अनि टिकट दरहरू कति हुँदैछ?
टिकट चाहिँ हामीले अगाडि नै राखेको हुन्छौँ।
टिकट घर अगाडि नै हुन्छ।
कति कति
हामीले विद्यार्थीलाई सहुलियत भनेर 300 रुपियाँ राखेको छौँ, अनि अन्य जेनरल चाहिँ 500 रुपियाँ र त्योभन्दा बढी सहयोग गर्न चाहनुहुनेले जति पनि सहयोग गर्न सक्नुहुने भयो। त्यसमा हाम्रो नाइनास्ती केही पनि, त्यसमा हाम्रो हो सत्य कुरा, त्यसमा हाम्रो केही पनि नाइनास्ती छैन। र हिजो धरानमा नाटकको पनि पैसा तिरेर हेर्ने चाहिँ बानी बसाउनुमा यहाँहरूको ठुलो हात छ। किन भन्दा मिडियाकर्मीहरूले नै हो सबैभन्दा पहिला यहाँ हामीले नाटक इङ्गन गरिरहँदाखेरि मलाई त्यो चाहिँ याद छ, यहाँहरूले नै बढी पैसा तिर्नुभएको त्यो दिन पनि मलाई याद छ। त्यस कारणले पनि हामी यो विषयवस्तुमा ढुक्क छौँ र हामीले धेरै विषयवस्तु त भन्न पर्दैन भन्ने पनि लाग्छ। र स्कुलको विद्यार्थीहरूलाई चाहिँ हामीले केही सहुलियत गर्नुपर्छ भन्ने पनि छ, फेरि त्यो छ। त्यसो हुँदाखेरि चाहिँ बाँकी अन्य हिसाबले जसरी सहयोग गर्न चाहनुहुन्छ त्यसमा चाहिँ हामी खुसी छौँ।
नाटक कति समयको छ? घन्टा?
हामी नाटक 1 घन्टा 20 मिनट
1 घन्टा 20 मिनटको
लगभग, 1 घन्टा 20 मिनटको लगभग।
यहाँ सबै कलाकारको नाम आएन कि सबैजनाको भन्दैन।
एउटै मात्र नहोस्, कोही बेला त दुई तिन।
एउटा
हजुर
त्यो एउटा नि सोधौँ कि मलाई लागेको कुरो चाहिँ यो कथा रहेछ होइन, कथालाई नाट्य रूपान्तर गर्नुभएको छ।
हजुर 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 हो हजुर।
स्क्रिप्ट चाहिँ कसले लेखेको, कसले तयार गरेको स्क्रिप्ट?
यो रूपान्तरण चाहिँ कसले गरेको भन्नुभयो?
होइन, नाट्य स्क्रिप्ट हुन्छ नि नाटक गर्नुलाई, त्यो
रूपान्तरण नै हो। त्यही हो,
त्यही हो।
कथालाई
कथालाई नाटकमा चाहिँ कसले
ए
रूपान्तरण।
तयार गरेको भनेको?
स्क्रिप्ट त बनाउनु पऱ्यो।
त्यो वान लाइन मैले बनाएँ दाजु। त्यस पछाडि बाँकी चाहिँ अब यो दृश्य भाषामा हामीले कसरी रूपान्तरण गर्न सकिन्छ, त्यसलाई त्यही कथालाई पनि अथवा रूपान्तरण गरेको चिजलाई पनि कसरी लान सकिन्छ भनेर हामी टिम बस्यौँ। त्यसमा पनि अझ बढी विक्रम दा अनि रुरु सर हामी छलफल गरेर उहाँहरूको सल्लाह सुझाव सँगसँगै हामी टिममा छलफल गरेर एक खाले तयारी गऱ्यौँ।
यो कथा रोज्नुपर्ने कथामा के म्यासेज छ त नि तपाईँको? भुइँ मान्छे त भन्नुभयो हिजो, भुइँ मान्छे भुइँ मान्छे भन्छन् कि बुझ्दैनन्।
कथा यो एउटा चाहिँ रैथाने कथा भएको कारणले पनि हो।
के छ कथामा, के छ त्यो? अब यो अहिलेको चाहिँ मेजर विषयहरू भनेको चाहिँ महिला हिंसाका कुरा छन् होइन, समावेशिताको अभावको कुरो छ, राजनीतिक चाहिँ उयो विभेदका कुराहरू छन्, महिला विभेदका कुराहरू छन् होइन, गरिबीका कुरा, अहिले राजनीतिका कुराहरू धेरै इस्युहरू छ।
सार पक्ष के छ थोरै?
त्यो कथामा चाहिँ के छ?
जस्तै तपाईँहरूको अब नाटकको शीर्षक सुन्दाखेरि होइन एउटा आदर्श पात्र होला नाटक भन्ने त्यो हुन्छ होइन, त्यो नाटकको भाषण त एउटा आदर्श पात्रले होइन गर्ला भने कुमार मामा भनेपछि त एउटा चरित्र हो नि त।
त्यही हुन्छ होइन, त्यो होइन अरू पनि हुन्छ,
त्यो चरित्रको चाहिँ त्यो आदर्श, त्यो चरित्रले त्यो आदर्श बोकेको छ, कस्तो आदर्श हो त त्यो कुमार मामा भन्ने शीर्षक सार्थक त कस्तो हो?
मैले सर तपाईँको प्रश्नलाई पनि हर्ष दाईको प्रश्नलाई पनि मैले एकैचोटि दिने कोसिस गरेँ, सायद नपुग्ला त्यो मेरो त। तर हामीले नाटकबाट भन्न खोजिराखेको कुरा चाहिँ पहिलो त यो पूर्वतिरको रैथाने कथा हो, लोककथा नै हो होइन त। अनि अर्को कुरा चाहिँ के लाग्छ भन्दाखेरि यो विभिन्न कालखण्डमा राजनैतिक परिवर्तनहरू हुने क्रममा अथवा चाहिँ विभिन्न खाले रूपान्तरणको चाहिँ झोक्काहरूले थुप्रै खाले रूपान्तरणहरू त गर्यो होला, तर सतहसम्म कस्तो खालको रूपान्तरण भयो, त्यसको असर के के भयो होइन। एउटा युद्ध सकिसक्दा मानौँ, यो चाहिँ फेरि यही भन्न खोजेको होइन, एउटा युद्ध सकिसक्दाखेरि हामीले युद्धलाई चाहिँ युद्धमा सबै कुरा जायज हुन्छ भन्दै गर्दाखेरि युद्धबाट भएको क्षतिको पनि समीक्षा हुनुपर्छ कि कतै भन्ने त्यो कोणबाट हामीले जोड्न खोजिराखेको। त्यसमा पनि हरेक मान्छेको धेरै सपनाहरू हुन्छन्, धेरै ठुलो भारीहरू हुन्छन् अथवा सपनाको भारीहरू हुन्छन्, इच्छा जाहेरहरू हुन्छन्, त्यो कुराहरूलाई जोड्न खोजिराखेको र चाहिँ कतिपय संस्कृतिको कुराहरू चाहिँ आफ्नो अस्तित्वको कुराहरू, अधिकारको कुराहरू र सँगसँगै आफ्नो लय, आफ्नो भाषाको कुराहरू चाहिँ राज्यको कुनै कुनै फेजमा त्यो चाहिँ कता कता प्रतिगमन पर्यो, कता कता दमन पर्यो, कता कता नियतवश निमोठियो, कता कता चाहिँ छुट्यो। त्यो छुटेको कथाहरूलाई हामीले जोड्न खोजेको र छुटेको चिजहरूलाई अब फेरि जोडिनुपर्छ। यो चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक हो, त्यस कारणले चाहिँ यो जोडिनुपर्छ भन्ने हिसाबले हामीले केन्द्रित गर्न खोजेको छौँ।
सशस्त्र द्वन्द्वको आधारभूमि हो यसको यो
त्यस्तो पनि छैन।
त्यस्तो पनि होइन, सशस्त्र द्वन्द्व भन्ने नै
मलाई चाहिँ
होइन।
छैन।
तपाईँले चाहिँ अब द्वन्द्वको समीक्षा हुनुपर्छ भन्ने कुरा गर्नु नि त।
होइन, मैले चाहिँ त्यसरी भन्न खोजेको, उदाहरण चाहिँ इक्जाम्पल चाहिँ त्यो दिन खोजेको।
उदाहरण चाहिँ त्यो दिनुभयो तपाईँले, मतलब
राज्यमा भएको जुन व्यवस्थाहरू परिवर्तन भयो होइन, त्यो परिवर्तन हुँदाखेरि एउटा सामान्य मान्छे, हरेक मान्छेको कथा हुन्छ, मलाई त्यस्तो लाग्छ है। कथा तपाईँको पनि छ होइन, मेरो पनि छ होइन, हरेकको कथा छ होइन। अनि भनौँ न त्यसलाई अब कसरी भन्ने होइन, एउटा सामान्य मान्छेलाई त्यो चिजले कसरी छोयो कि छोएन, त्यो व्यवस्था परिवर्तनको कुराहरू उसको जीवनमा, उसको भोगाइहरूमा के परिवर्तन आयो आएन होइन, त्यही चिजहरू नै हो। सामान्य एकदम सरल कथा छ होइन, यसलाई चाहिँ अब एकदमै बहुआयामिक कथा पनि होइन, एउटा सामान्य एउटा भनौँ न भुइँ मान्छेको, एउटा सामान्य मजदुर गर्ने मान्छेको होइन लाई चाहिँ जीवनलाई चाहिँ कतिको चाहिँ राज्य व्यवस्था परिवर्तनको कुराहरूले उसको जीवनमा कति परिवर्तन आयो, त्यो चिजहरूको उसले आभास पायो कि पाएन भनेर चाहिँ हामीले चाहिँ दृश्य भाषामा तपाईँहरूलाई देखाउनु खोजिरहेको मात्रै हो।
सामान्य मान्छेको रहेछ।
यसलाई अब त्यस्तो ठुलो पाराले पनि होइन, मैले त हेरेको छुइनँ, अब थाहा छैन अरूले कसरी ल्याएको छ होइन, सामान्य कथा हो एकदमै।
यहाँ मञ्चमै विष्णु मोक्तान, उदय बेगा लिम्बू, सजेश घायल, उदासी पायल राई, अनि विकास कुलुङ, मानबहादुर राई, दिपेन्द्र राई, एलिना रुमदाली, करिश्मा छेत्री, एन्जल तामाङ, अर्को को छुट्यो?
हाम्रो दिपेन दाईको नाम ए भयो।
दिपेन्द्र राई भने त, दिपेन्द्र राई, अनि हाम्रो तीर्थ विश्वकर्मा, हामी अनस्टेज छौँ। त्यस पछाडि विक्रम सिंह थारू दाई हुनुभयो,
म चाहिँ नेपथ्यमा छु।
रुरु पोखरेल सर, हामी सबै टिम छौँ। अनि त्यसो भन्दाखेरि यो विभिन्न विभागहरू हामीले आफैले चाहिँ बाँडफाँड गरेर काम गरिरहेको छौँ। र विशेष यहाँहरू सबैजनालाई आभार पनि व्यक्त गर्न चाहन्छौँ, हाम्रो निमन्त्रण स्वीकार गरेर आइदिनु भएको। र बाँकी केही छ भने अझै पनि बुझ्न सक्नुहुन्छ। चाहिँ अब यो पहिलो त यो दृश्य हेर्दाखेरि पनि लगभग थाहा
बिजोग छ,
एकदम त्यही त, एकदमै बिजोग छ
भइसक्यो यहाँ
पहिला चाहिँ बिजोग छ होइन।
अवस्था।
आर्थिक पाटो यस्तो छ भनेर। यसलाई शब्दमा भन्दाखेरि दृश्यले राम्रो बुझ्छ होला, चित्र आफै बोल्छ भने जस्तो नै हो। त्यसो भन्दाखेरि मैले धेरै व्याख्या गरेँ भने चाहिँ इन्द्रको छेउमा स्वर्गको बयान गरेर त्यो अन्तिम पराकाष्ठतिर पुगेको जस्तो देखिन्छ होला।
स्टेज बन्दैछ।
तर हामीले चाहिँ जे होस् जेन तेन हामीले घरमा भात खाएर आएर काम गरिरहेको छौँ।
स्टेजको यो मेन्टेनेन्सहरूमा खर्चहरू पनि हुने?
यो मेन्टेनेन्स खर्च चाहिँ हामीले सापट्टि लिएको छौँ, अनि नाटक सकेपछि तिर्ने शर्तमा।
हजुर, सापट्टि लिएर है।
ऋण कति 2 लाख थियो होइन?
खर्च अनुमान कति लाग्ने?
त्यो पुरानो घाउलाई नकोट्याउँ भन्छ।
खाट बसिसकेको होइन।
होइन, त्यसलाई चाहिँ मेकअप गर्ने गरी गर्नु पर्यो नाटक भन्न खोजेको।
त्यो पनि हुँदो रहेछ। अझ
हाम्रो यो 17 गतेदेखि 30 गतेसम्म होइन त? अब 17 गतेदेखि 30 गतेसम्म।
17 गतेदेखि 30 गतेसम्म
तपाईँहरूलाई एकदम
प्रत्येक दिन एक एक सौ।
यस्तो छ।
अब यो
हामीले बेलुका 5 बजेबाट एउटा सो त्यो रेगुलर सो हो, अनि त्यसभन्दा बाहेकका दिउँसो र बिहान चाहिँ बुकिङ सो हो भने गर्छौँ हामी बुकिङ सो।
दुईवटा कुरो हुन्छ क्या, त्यो बेग्लै लेख्नुपर्छ यो
त्यो त अब हजुर,
तयारी गर्दै हुँदो रहेछ होइन। अनि अब तपाईँको नाटकसँगको सम्बन्ध भनेको रङ्गकर्मीको अर्को किसिमको हुन्छ होइन। अनि त्यो भएर अब एउटा राम्रो नाटक होस् भन्ने चाहना मात्रै मेरो उद्देश्य भएर चाहिँ यहाँनिर इन्भल्भ भनौँ न, आफूले जानेको कुराहरू होइन यसो सेयर गरेर यस्तो हुनसक्ला होइन, यसरी पनि
के भइरहेको
हजुर,
काम गर्नु सकिन्छ है भनेर दृश्य भाषामा अलिकति सहज बनाउनुको लागि भाइहरूलाई, भाइहरू नै हो मेरो होइन,
भरे लेख्दा टाइपिङ गर्दा यहाँ मोबाइल।
एकदमै।
साथीहरूलाई मैले चाहिँ यसो सघाइदिएर भनौँ न।
ए, तपाईँको चाहिँ यसमा रोल के छ उहाँको चाहिँ, मतलब पर्दा पछाडि के निर्देशन अथवा?
त्यो भन्दा एकदम त्यस्तो केही छैन, मैले त्यो सेटहरूमा अलिअलि यसो आइडियाहरू हुनु यस्तो हुनसक्ला होइन, यस्तो चिजहरू चाहिँ यसरी गर्दाखेरि दृश्यहरू राम्रो देखिन्छ होइन, यसरी पनि अब काम गर्न सकिन्छ भनेर सामान्य एउटा शैली जस्तो भनौँ न।
हजुर, अँ, हजुर हजुर
अनि
यो नाटकको एउटा ठोस रूप दिनमा उहाँको अनुभव र
हजुर,
अलिकति आकारहरू भनौँ न यस्तो हुनसक्ला होइन, यसलाई यो यसरी छुट्याउन सकिन्छ, यो चिज भन्दा हुन्छ नभन्दा हुन्छ भन्ने कुराहरू मात्रै, सामान्य त्यस्तो
उहाँले
ए
अरू केही होइन।
र भन्ने कसरी भन्ने सन्दर्भमा दाइले हामीलाई
अँ,
एक हिसाबले भन्ने हो भने तपाईँको त्यो प्रोडक्सन वर्कसप भन्दा नि कार्यशाला जस्तो हिसाबले होइन,
चाहिँ
हजुर।
आफूले जानेको अभिनयका केही कुराहरू होइन, निर्देशनको केही कुराहरू भयो होइन, सामान्य कुराहरू यसो बाँडेको मात्रै हो मैले।
यो फागुन 17 गतेबाट बेलुका 4 बजेबाट हामी नाटकलाई सुरु गरिरहेको छौँ र नाटकलाई माया गर्नुहुने अथवा कलालाई माया गर्नुहुने सबै धरानवासी लगायत यहाँका उद्योगी, व्यापारी, राजनीतिक कर्मी, शिक्षक, टिचर, अभिभावक, विद्यार्थी लगायत सबैलाई यहाँभन्दा धरानको मात्रै नभएर अन्य क्षेत्रबाट पाएक पर्ने ठाउँका सबैलाई हामी यो कुमार मामा नाटकको टिमको तर्फबाट सभागृह धरान आर्ट सभागृहको सभा हलमा नाटक हेर्न उपस्थित भइदिनु हुनको निमित्त हाम्रो टिमको तर्फबाट अनुरोध गर्न चाहन्छौँ।
बस न बस, तिम्रो जिन्सले हो कि यहाँ खाइदिन्छ, जिन्स लगाइरहेको छ के को तिम्रो गर्नु।
योभन्दा अगाडि कतिवटा प्रस्तुति पो गर्नुभयो?